पनि तिमीहरूले त्यो ग्रस पढिसक्यो हैन। त्यसको कभरिङ के हुन्छ? मसल फाइबर भनेको के हो भने मसल सेल हो है। मसल सेलमा चाहिँ धेरै चाहिँ के हुन्छ? सार्कोमियर हुन्छ है। जेड लाइन भनेर हामीले भनेको थियौँ नि, एउटा जेड लाइनबाट अर्को जेड लाइनसम्मको जुन लेन्थ छ नि है, त्योलाई चाहिँ हामी के भन्छौँ? सार्कोमियर भनेर भन्छौँ। त्यो नै चाहिँ के हो त? मसलको चाहिँ फङ्सनल है, मसलको फङ्सनल युनिट चाहिँ त्यो हो। एउटा जेड लाइन र अर्को जेड लाइनको बिच चाहिँ को जुन दूरी छ नि, त्यो नै चाहिँ के हुन्छ? छोटियो भने मसल कन्ट्र्याक्ट हुन्छ है। र त्यो दूरी फेरि पहिलाकै अवस्थामा जान्छ भने त्यो चाहिँ के हो त? मसल रिल्याक्सको अवस्थामा पुग्छ। कुरो बुझ्यौ? सार्कोमियर है। अब अलिअलि त्यो चाहिँ याद आयो होला होइन। अब मेन चाहिँ मसल फाइबर जुन छ नि, मसल सेलभित्र चाहिँ के हुन्छ? कन्ट्र्याक्टाइल प्रोटिनहरू हुन्छ है। तिनीहरूको एरेन्जमेन्ट चाहिँ के हुन्छ त? प्यारेलली चाहिँ त्यो कन्ट्र्याक्टाइल प्रोटिनहरू प्यारेलली दुईटा मेन खास गरेर कन्ट्र्याक्टाइल प्रोटिन, एउटा चाहिँ थिक फिलामेन्ट भनेको मायोसिन फिलामेन्ट, थिन फिलामेन्ट भनेको एक्टिन फिलामेन्ट है। एक्टिनभित्र चाहिँ तिनवटा चिज हुन्छ, के के हुन्छ? एक्टिन भयो हैन, अनि ट्रोपोमायोसिन र ट्रोपोनिन है। तिनवटा चिज मिलेर चाहिँ एक्टिन फिलामेन्ट, थिन फिलामेन्ट चाहिँ बनेको हुन्छ है। यो सबै कुरो हामीले चाहिँ यो एनआइसोट्रोपिक, ए ब्यान्ड, I band सबै चाहिँ हामीले पढिसक्यौँ है। ल, अब यहाँनिर चाहिँ के छ त? एउटा जेड लाइनदेखि अर्को जेड लाइनको बिचको जो माइक्रोस्कोपिक स्ट्रक्चर छ त्यो के छ त? यो थिक फिलामेन्ट हो है। यो बिचको रेड चाहिँ थिक फिलामेन्ट र यो साइडको चाहिँ यो पातलो छ थिन फिलामेन्ट है। यहाँ चाहिँ यस्तै यो रेक्ट्याङ्गुलर चाहिँ देखाएको, यो जस्ट चाहिँ के हो त बुझ्नको लागि मात्रै यो फिगर हो। यसको रियल स्ट्रक्चर जुन छ नि त्यो यस्तै स्ट्रक्चर हुँदैन है। यो बुझ्नलाई मात्रै के छ त? This is thick filament and this is thin filament है। यो मसल कन्ट्र्याक्सन हुने भनेको चाहिँ के हो त? यो थिक फिलामेन्टको पनि जुन लेन्थ छ नि त्यो लेन्थ जति छ त्यति नै रहिरहन्छ। यसको यो लेन्थ पनि यो घट्ने होइन, यति मात्रै यो के हुन्छ भने यसमा यो ग्लाइडिङ गर्छ है। के गर्छ? ग्लाइडिङ गर्छ। यो यहाँबाट सरेर यसमा चिप्लेर यो बिचको जुन लाइन छ नि त्यहाँसम्म पुग्छ, अर्को पनि चिप्लेर यहाँसम्म आउँछ। यसरी ग्लाइड भयो भने के भयो? लेन्थ चाहिँ के हुन्छ त? छोटिने गर्छ है। यसमा चाहिँ यो फाइबरहरूको लेन्थ चाहिँ के हुँदैन? घट्ने होइन। कुरो बुझ्यौ नि? अब यसमा यो थिक फिलामेन्ट जुन हामीले पढेको थियौँ, थिक फिलामेन्टमा के हुन्छ? मायोसिन हुन्छ। मायोसिनको चाहिँ के हुन्छ? हेड र टेल हुन्छ है। हेडमा चाहिँ एटिपी बाइन्ड गर्ने साइट पनि हुन्छ र अर्को साइड चाहिँ के हुन्छ त? एक्टिनसँग बाइन्ड गर्ने साइट पनि कहाँ हुन्छ त? मायोसिनको हेडमा हुन्छ है। अस्ति मैले तिमीहरूलाई एउटा इक्जाम्पल भनेको थिएँ, जस्तै अब तिनवटा रो मानौँ यो क्लासमा छ भने बिचको रो यो चाहिँ यो ए ब्यान्डको बिचको रो भयो रो, अनि त्यसपछि यो साइडको चाहिँ यो निलो लाइन उतापट्टिको, अर्को निलो लाइन यतापट्टिको। अब यसमा यो जेड लाइन त्यो छेउ एउटा जेड लाइन, अर्को त्यो छेउ जेड लाइन हैन। अब के हुने हो त? ग्लाइडिङ हुने हो। यो बिचको जुन फिलामेन्ट छ नि त्यो बिचमा चाहिँ त्यो बेन्च सरेर यहाँ आएर बिचमा चाहिँ ठोकिने भन्नाले जोडिने जुन ठाउँ छ नि त्यो भयो भने के हुन्छ? जेड लाइन आफूसे आफ चाहिँ छोटो हुन जान्छ। मसल चाहिँ के भयो त? कन्ट्र्याक्ट भयो। र जब यो चाहिँ छुटिएर फेरि पहिलाकै ठाउँमा पुग्यो भने मसल चाहिँ के भयो? रिल्याक्स भयो है। यसमा बुझ्नुपर्ने त्यति हो। अब यस्तो धेरै युनिट चाहिँ मसलमा हुन्छ, सार्कोमियर धेरै हुन्छ, त्यो सबै सार्कोमियर चाहिँ कन्ट्र्याक्ट भयो भने होल मसल चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। त्यो होल चाहिँ त्यस्तै गरेर होल चाहिँ के हुन्छ? रिल्याक्स हुने गर्छ। ल, यो मोलिक्युल मैले भनिसकेको थिएँ हैन। यो के छ त? कन्ट्र्याक्टाइल प्रोटिन हो हैन। यो के को चाहिँ उ छ त? मायोसिनको छ। यसको हेड छ है, अनि टेल हुन्छ है। यो हेलिकली चाहिँ के हुन्छ त? हेलिकल स्ट्रक्चरमा चाहिँ रहेको हुन्छ। यसमा चाहिँ यो दुईटा ठुलो र अर्को चारवटा अर्को प्रोटिन मिलेर छवटा मिलेर चाहिँ बनेको हुन्छ है। त्यस्तै गरेर मलिक्युल है, एक्टिन मलिक्युलको स्ट्रक्चर माला जस्तो है। यो चाहिँ के हो त? एक्टिन हो। यसमा चाहिँ यो ट्रोपोनिन है, यो डल्लो डल्लो चाहिँ ट्रोपोनिन हो। ट्रोपोमायोसिन भनेको यो डोरी जस्तो जुन छ नि, त्यो चाहिँ के हो त? ट्रोपोमायोसिन। यो मलिक्युल यसरी चाहिँ एरेन्ज भएको हुन्छ। ट्रोपोनिन चाहिँ यहाँनिर ठाउँ ठाउँमा चाहिँ रहेको हुन्छ है। अब मसल कन्ट्र्याक्ट कसरी हुन्छ त, यसको मलिकुलर बेसिस हामी जाने है। यो के को चित्र हो त? यो मसल फाइबरको है।
Fiber membrane.
है।
Fiber membrane.
है, के छ त? सार्कोलिमा है। सार्कोलिमा भनेको के? मसलको जुन प्लाज्मा मेम्ब्रेन जुन छ नि, त्यसलाई के भनिन्छ? सार्कोलिमा भनेर भनिन्छ हैन। भित्रको जुन साइटोप्लाज्म छ त्यसलाई के भनिन्छ? सार्कोप्लाज्म भनेर भनिन्छ हैन। अनि भित्र चाहिँ धेरै चाहिँ यो के छ त? यो फिलामेन्टहरू रहिराखेको हुन्छ। माइटोकन्ड्रिया जति पनि सेल अर्गानेलहरू अरू सेलमा जुन हुन्छ नि, यसमै पनि रहेको हुन्छ। र अर्को स्ट्रक्चर यसमा के हुन्छ? Sarcoplasmic reticulum. जसरी जुन सिम्पल सेलमा जुन छ नि इन्डोप्लाज्मिक रेटिकुलम जुन हुन्छ, त्यस्तै गरेर यसमा भएकोलाई के भनिन्छ? सार्कोप्लाज्मिक रेटिकुलम भनेर भनिन्छ है। त्यही सार्कोप्लाज्मिक रेटिकुलममा चाहिँ के हुन्छ भने क्याल्सियमहरू स्टोर भएर बसिरहेको हुन्छ है। मसल कन्ट्र्याक्सनको लागि क्याल्सियम चाहिँ के छ त? एकदम इम्पोर्टेन्ट चिज हो। क्याल्सियम भएन भने मसल कन्ट्र्याक्सन हुन सक्दैन। कुरो बुझ्यो? अर्को चाहिँ यहाँनिर के बुझ्नुपर्ने के छ भने टी ट्युब्युल्सहरू हुन्छ है, ट्रान्सभर्स ट्युब्युल। टी ट्युब्युल्स भनेको ट्रान्सभर्स ट्युब्युल्स है। यो ट्युब्युल्सहरूको काम चाहिँ के हो भने जब कुनै पनि मसल कन्ट्र्याक्ट हुनुभन्दा अगाडि कन्ट्र्याक्ट हो भनेर भन्ने कसले हो त? कसले भन्छ? नर्भस सिस्टमले हो नि हैन। अब त्यो चाहिँ के हुन सक्छ? आइदर चाहिँ के हुन सक्छ? भलन्ट्री इन्भलन्ट्री कन्ट्र्याक्सन हुन सक्छ हैन। भलन्ट्री कन्ट्र्याक्सनमा पनि के जानु पर्यो त? त्यहाँनिर नर्भ इम्पल्स जानु पर्यो। त्यो नर्भ इम्पल्स भित्र गयो भने अनि बल्ल चाहिँ मसल कन्ट्र्याक्ट हुने हो। त्यस कारणले टी ट्युबुल्सको काम चाहिँ के हो त? त्यो जुन एक्सन पोटेन्सियल जुन हुन्छ नि, त्यसलाई भित्रसम्म चाहिँ पुर्याउने। ल, अब मलिकुलर बेसिस अफ कन्ट्र्याक्सन ध्यान राख, यो इम्पोर्टेन्ट छ है। मसलबाट एउटा क्वेसन चाहिँ आएकै हुन्छ है। के के आउन सक्छ? मैले अस्ति पनि भने contractile protein, describe contractile protein of muscle हैन, त्यसको फङ्सन के हो भनेर है। कन्ट्र्याक्टाइल प्रोटिन भनेको के के भयो त? मायोसिन, ट्रोपोनिन, ट्रोपोमायोसिन हैन, यिनीहरू भयो। यो सबै आखिर सबै बुझ्यो भने कुनै पनि क्वेसन जताबाट दिए पनि तिमीहरूले चाहिँ सल्भ गर्न सक्छौ है। अर्को के हुन सक्छ? Molecular basis of muscle contraction चाहिँ के हो, कसरी चाहिँ मसल चाहिँ कन्ट्र्याक्ट हुन्छ त, त्यसको भित्री चाहिँ के हो त कुरो है। र अर्को के छ? प्रोपर्टिज अफ मसल है, पहिलाको जाँचमा सोधेको छ है, प्रोपर्टिज अफ मसल है, मसलको के के प्रोपर्टिज हुन्छ, अल अर नन ल हैन, यिनीहरू इम्पोर्टेन्ट चिज हो, जानिराख। र यसबाट चाहिँ एउटा क्वेसन प्राय आइराखेकै हुन्छ। ल, मोलिकुलर बेसिसमा के छ त? राम्रोसँग बुझ त। The process by which the contraction of muscle is brought about is a sliding of the thin filament over thick filament. अघि तिमीहरूलाई भने नि मैले, मसलको जुन फाइबर छ त्यो फाइबरको लेन्थ घट्ने होइन, हुने के हो त? थिन फिलामेन्टको माथि चाहिँ थिन फिलामेन्ट त्यो चाहिँ के हुने हो? ओभरल्याप हुने हो है। उताको त्यो चाहिँ यहाँ आएर ठोकिने हो, जस्ट ओभरल्याप हुने हो। कुरो बुझ्यौ? र अर्को के छ त? देखिए लाइटले गर्दाखेरि त्यो पर्दा बन्द गरिदियो त। ल, note that the shortening is not due to the change in the actual length of the thick and thin filaments, है, rather by their increased overlap within the muscle cell है। अघि भनेकै कुरो छ। The width of the A band is constant है। A band भनेको बिचको हो, यो चाहिँ के हुन्छ? कन्स्ट्यान्ट रहिरहन्छ जहिले पनि है। Whereas the Z line move When the muscle contracts है। जेड लाइन चाहिँ के हुन्छ? नजिक आउँछ। ए ब्यान्ड जस्ताको त्यस्तै रहिराख्ने हो, त्यसमा ओभरल्याप मात्रै हुने हो है। Z line moves closer together when the muscle contracts and farther apart when it relaxes है। मसल कन्ट्र्याक्ट हुँदाखेरि के हुने हो? जेड लाइन क्लोजर आउने हो। कन्ट्र्याक्ट हुँदाखेरि नजिक आउने हो र रिल्याक्स हुँदाखेरि पहिलाकै अवस्थामा जाने हो। ल यहाँ हेर है, एउटा चाहिँ के दिएको छ त? जेड लाइनदेखि जेड लाइन भनेको एउटा सार्कोमियर है, यो रिल्याक्सको अवस्थामा छ है। अब हेर, यो यसको यो माथि माथि देखाएको छ नि, यो हेड भनौँ है, मायोसिन, यसमा मायोसिन रहेको हुन्छ, यसमा एक्टिन रहेको हुन्छ। एक्टिनमा तिनवटा कन्ट्र्याक्टाइल प्रोटिन, एक्टिन, ट्रोपोमायोसिन र ट्रोपोनिन है। अब यो कुन अवस्थामा पुगेछ त? कन्ट्र्याक्टमा। कन्ट्र्याक्टमा के भयो त? यो बिचको लाइन छँदैछ है। अब सबै चाहिँ के भयो त? नजिकमा गएर टाँस्यो है। यो बिचको लाइन हो, यो सरेर यो लाइनहरू यहाँसम्म पुगेको छ है। जेड लाइन के भयो त? पहिलाको भन्दा नजिकमा पुग्यो हैन। यो के भयो त? Contract. The sliding during muscle contraction occurs with the, अब यो स्लाइडिङ कसरी हुन्छ, किन हुन्छ त्यो जानु है। Due to myosin head binds firmly to actin, bend at the junction of the head with the neck and then detach है। के गर्ने हो त? तिमीहरूलाई अस्ति पनि मैले भनेको थिएँ, यो बिचको के हो त? मायोसिन। मायोसिनको के हुन्छ? हेड हुन्छ। हेडले के गर्छ? एक्टिनमा बाइन्ड गर्छ है। एक्टिनमा बाइन्ड गर्ने बित्तिकै चाहिँ यहाँ हेर, बाइन्ड विथ हेड फर्मली भनेको एकदम राम्रोसँग के गर्यो? बाइन्ड गर्छ र के हुन्छ त्यसपछि? बेन्ड एट the junction है। त्यसको जुन जङ्सन हुन्छ नि, त्यो चाहिँ के हुन्छ? बेन्ड हुन्छ with the neck and then detach है। जो नेकसँग जुन जङ्सन छ नि, त्यो जङ्सन चाहिँ यसरी चाहिँ बेन्ड हुन्छ। बेन्ड भएपछि के हुने भयो त? त्यो जुन एक्टिन छ त्यसलाई नजिक ल्याउने भयो र फेरि त्यो डिट्याच हुन्छ, फेरि अर्कोमा लाई समात्छ, फेरि त्यसले के गर्छ? तान्छ है। This power stroke है, यसलाई के भनिन्छ? पावर स्ट्रोक भनेर भनिन्छ। Depends on the simultaneous hydrolysis of ATP। के हुनु पर्यो? त्यति बेलै चाहिँ त्यो हेडमा भएको एटिपी चाहिँ हाइड्रोलाइज हुन्छ है। ATP, the probable sequence of the events of the power stroke is outlined है। अब यो फिगरमा हेर, पहिलो है एट रेस्ट है, रेस्टमा के छ? The myosin head are bound to adenosine diphosphate है। के छ त? Myosin are bound to adenosine diphosphate and are said to be in cock position है। कक पोजिसन भनेको थाहा छ?
रेडी भएको हाई रेडी भएको
कक भनेको बन्दुक हुन्छ नि, बन्दुकमा चाहिँ यसरी तानेर पुरा त्यसलाई चाहिँ फायर गर्नुभन्दा अगाडि स्प्रिङलाई तानेर पोजिसनमा राख्छ नि, त्यो भनेको के हो त? त्यसलाई कक पोजिसन भनेर भनिन्छ है। कुरो बुझ्यो नि? 303 राइफल हुन्छ नि, त्यसमा साइडमा हुन्छ अनि यस्तो गरेर त्यसलाई पछाडि तान्छ नि, त्यो भनेको अब चाहिँ स्ट्राइक गर्नको लागि त्यो रेडी अवस्थामा छ। त्यसलाई अब तल्लो तल्लो चाहिँ थिच्ने बित्तिकै त्यो चाहिँ के गर्छ त? स्ट्राइक गरिहाल्छ है। त्यस्तोलाई चाहिँ के भनिन्छ? कक पोजिसन है। In relation to the thin filament which does not have calcium bound to the troponin tropomyosin complex है। अब हेर, यहाँनिर के छ? एडिपी छ है, बाइन्ड भएर बसेको छ है, यो रेस्टको अवस्थामा। अब यसमा के छैन त? यो जुन छ नि, बाइन्ड कहाँनिर हुने हो? एक्टिनमा। तर एक्टिनको बाइन्डिङ साइट चाहिँ छोपिएर बसिराखेको हुन्छ है।
ट्रोपोनिन।
कुरो बुझ्यौ नि?
Relation to the thin filament which does not have calcium है। क्याल्सियम जबसम्म त्यहाँ जाँदैन, त्यो यसको चाहिँ के हुँदैन? कन्फर्मेसनल चेन्ज हुँदैन। जबसम्म त्यो चेन्ज हुँदैन, तबसम्म बाइन्डिङ साइट एक्सपोज हुँदैन। बाइन्डिङ साइट जबसम्म एक्सपोज हुँदैन, मायोसिनको हेड त्यति बेलासम्म के हुँदैन? बाइन्ड हुँदैन है रेस्टको अवस्थामा। अब के हुने भयो त? Calcium bound to the troponin tropomyosin complex. अब के भयो? ट्रोपोनिन ट्रोपोमायोसिन कम्प्लेक्समा क्याल्सियम गएर के भयो? बाइन्ड भयो है। अब यसले के गराउँछ? Induce a conformational change in the thin filament. Thin फिलामेन्टमा कन्फर्मेसनल change चाहिँ गराउँछ है। That allows for the myosin head to cross bridge with the filament actin है। यसको कारणले मात्रै अब चाहिँ के भयो त? मायोसिनको हेड त्यहाँनिर क्रस ब्रिज फर्म गर्छ भन्नाले त्यसमा चाहिँ टाँसिन्छ। हेड चाहिँ के गर्छ? एक्टिनमा बाइन्ड हुन्छ। के को कारणले गर्दाखेरि? क्याल्सियम चाहिँ पहिला के हुनु पर्यो? यहाँनिर गएर बाइन्ड हुनु पर्यो। त्यो बाइन्ड भएपछि त्यसको कन्फर्मेसनल चेन्ज गरिदिन्छ भन्नाले बाइन्डिङ साइट अनएक्सपोज जुन हुन्छ नि, छोपिएर राखेको हुन्छ, त्यो बाहिरिन्छ। त्यो बाहिरिने बित्तिकै हेड चाहिँ मायोसिनको हेड गएर त्यसमा बाइन्ड हुन्छ। कुरो बुझ्यौ? ल, अब हेर, myosin head rotate, move the attached actin and shorten the muscle fiber, forming the power stroke है। अब यहाँ पावर स्ट्रोक पनि हो। यो पोजिसन जुन छ नि, पहिलाको पोजिसन, यसले चाहिँ के गर्छ? पहिला बाइन्डिङ गर्यो अनि यतातिर मुभ गर्यो। मुभ गर्ने बित्तिकै चाहिँ अब के हुने भयो? एक्टिन चाहिँ तानिने भयो। कतातिर? सेन्टर लाइनतिर होइन। यस्तो धेरै चाहिँ भएपछि होल जेड लाइन नै चाहिँ के हुन्छ? नदेखिन्छ। ATP is hydrolyzed to ADP and inorganic phosphate है, and this chemical energy is used to recock the myosin head है। Cock position, अब रिकक है। अब यो चाहिँ के भयो? मुभ भएर अघि त यतातिर देखाएको थियो। अब फेरि चाहिँ के गर्यो? एडिपी चाहिँ एटिपी यति बेला चाहिन्छ है। यसले चाहिँ अब के गर्नु पर्यो? फेरि पहिलाकै पोजिसनमा फर्काउनु पर्छ। अनि बल्ल चाहिँ के भयो त? जुन तानेर मसललाई यतातिर ल्याएको थियो नि, त्यो चाहिँ अब के हुने भयो? फेरि मसल चाहिँ के हुने भयो? जेड लाइन फेरि आफ्नै ठाउँमा जाने भयो है।
एटिपी चाहिँ कसरी बनायो? एटिपी अघि एडिपी कसरी एटिपीमा
एडिपीमा।
ATP is hydrolyzed to ADP and inorganic phosphate, and this chemical energy is used to recock the myosin head है। अब एटिपी जुन छ नि, त्यो एटिपी को चाहिँ युज भयो। फेरि एटिपी नभइकन चाहिँ के हुँदैन? यो छुट्टिँदैन। यो जुन हेड चाहिँ यतातिर सरेको छ नि, त्यो छुटाउनको लागि, यसको जुन बाइन्डिङ भएको छ, त्यो छुटाउनको लागि फेरि चाहिँ के चाहियो त? एटिपी चाहिन्छ है। एटिपी, यसमा एटिपेज एक्सन हुन्छ। एटिपीलाई एडिपी र इनअर्ग्यानिक फस्फेटमा चाहिँ चेन्ज गर्छ। त्यही इनर्जीले गर्दा फेरि त्यो चाहिँ के हुन्छ? पहिलाकै रिकक पोजिसनमा चाहिँ पुग्छ है। यदि एटिपी भएन, त्यसै कारणले गर्दाखेरि, यसै कारणले तिमीहरूले यसलाई चाहिँ याद गर, पोस्टमार्टम है, आफ्टर डेथ चाहिँ बडी चाहिँ के हुन्छ? राइगर मोर्टिस है। राइगर मोर्टिस हुनुको कारण चाहिँ के हो? यही एटिपी त्यहाँनिर हुँदैन। एटिपी नभएपछि यो चाहिँ के हुँदैन? रिकक पोजिसनमा हुँदैन, मसल चाहिँ रिल्याक्स हुन पाउँदैन है। याद गरिराख, एटिपी चाहिँ भएन भने चाहिँ के हुँदैन? मसल चाहिँ रिकक हुँदैन है। पहिलाको उसमा पुग्दैन, रिल्याक्स हुँदैन। रिल्याक्स नभएपछि मसल चाहिँ के हुने भयो? कडा शरीर, कडा मरेपछि हात चाहिँ भनौँ न स्ट्रेट छ भने त्यो मोड्न सकिँदैन। तर केही समयपछि जब चाहिँ के हुन्छ? बडी चाहिँ कुहिन थाल्छ, अटोलाइसिस हुन थाल्छ भित्र। जब त्यहाँनिर अनि त्यसपछि मात्रै त्यो बडी चाहिँ फेरि खुम्चाउन सकिन्छ है। मरेको लासलाई तुरुन्तै चाहिँ जुन पोजिसनमा छ त्यही पोजिसनमा उसको चाहिँ के हुन्छ त, खुट्टा हात खुट्टा रहिरहन्छ। तर भनौँ न एउटा जुन पिरियड हुन्छ त्यो पिरियड कटिसकेपछि जब बडीमा आफै कुहिन थाल्छ नि, अटोलाइसिस हुन थाल्छ, त्यसपछि फेरि त्यो चाहिँ के गर्न सकिन्छ, त्यसलाई चाहिँ मोड्न सकिन्छ है। In resting muscle, troponin I is bound to the actin and tropomyosin and covers the site where myosin head interact with actin. है, अघिको कुरो फिगरबाट थियो है। अब ल्याङ्ग्वेजमा हेर, यहाँ के छ, रेस्टिङ मसलमा के थियो, ट्रोपोनिन I है। ट्रोपोनिनको तिनवटा चाहिँ हामीले सब युनिटहरू चाहिँ पढेको थियौँ है। Troponin I is bound to the actin and tropomyosin and covers the site where the myosin head interact with actin. है, रेस्टिङमा चाहिँ के हुन्छ, त्यो बाइन्डिङ साइट कभर भएर बसिराखेको हुन्छ। Also at rest myosin head contains tightly bound ADP है। Following an action potential है, जब एक्सन पोटेन्सियल चाहिँ आएपछि के हुन्छ, the cytosolic calcium यो कहाँनिर रहेको हुन्छ,
Endoplasmic
sarcoplasmic reticulum. अघि भने नि कहाँ हुन्छ, सार्कोप्लाज्मिक रेटिकुलम है।
sarcoplasmic.
साइटोसोलिक क्याल्सियम is increase है, भन्नुको मतलब सार्कोप्लाज्मिक रेटिकुलमबाट त्यो क्याल्सियम चाहिँ कहाँ आउँछ त, साइटोसोलमा आउँछ। साइटोसोल भनेको सेलको जुन प्लाज्मा जुन छ नि हैन, Increased and free calcium binds to the troponin C. This binding results in a weakening of the troponin I interaction with actin and expose the actin binding site for myosin to allow for formation of myosin actin cross bridge. कुरो बुझ्यौ? अघि भनेकै कुरो हो। के हुन्छ त अब क्रस ब्रिज चाहिँ फर्म हुन्छ है। किन क्रस ब्रिज फर्म भयो? साइटोसोलमा क्याल्सियम इन्क्रिज भयो, त्यो क्याल्सियम गएर ट्रोपोनिनसँग चाहिँ बाइन्ड भयो, त्यो बाइन्ड हुने बित्तिकै जुन छोपिएको भाग जुन छ नि, मायोसिनको हेड बाइन्ड हुने जुन भाग छोपिएर बसिराखेको त्यो चाहिँ के हुन्छ, देखिन्छ। त्यो देखिने बित्तिकै त्यहाँ चाहिँ मायोसिनको हेड चाहिँ गएर के हुन्छ, एट्याच हुन्छ। त्यसैलाई चाहिँ के भनिन्छ, क्रस ब्रिज फर्मेसन भनेर भनिन्छ है। Upon formation of the cross bridge, ADP छ नि, अब ADP चाहिँ release causing a conformational change in the myosin head that moves the thin filament relative to the thick filament comprising the cross bridge power stroke है। अब त्यसपछि चाहिँ पावर स्ट्रोक हुन्छ, त्यो पावर स्ट्रोकले चाहिँ के गर्छ, मसललाई चाहिँ नजिकमा ल्याउँछ है। अब ATP quickly binds to the free site on the myosin. अब त्यहाँ भएको सेलमा भएको ATP ले चाहिँ के गर्छ, फेरि बाइन्ड गर्छ कहाँ, ADP को के भन्छ, मायोसिनको हेडमा। Myosin which leads to detachment of the myosin head from the thin filament है। क्रस ब्रिज भएर पावर स्ट्रोक भइसकेपछि, पावर स्ट्रोक भनेको के हो, मसललाई चाहिँ कन्ट्र्याक्ट गराउनु। अब कन्ट्र्याक्ट भइसकेपछि के हुनुपर्छ, रिल्याक्स हुनुपर्छ। रिल्याक्स हुनको लागि के हुनु पर्यो, के हुनु पर्यो, ATP गएर त्यो हेडमा बाइन्ड हुन्छ र त्यहाँबाट त्यो बाइन्ड भएपछि बल्ल यो चाहिँ एट्याचमेन्ट त्यसको छुट्टिने हो। ATP is hydrolyzed and inorganic phosphate release causing recocking है। अब फेरि त्यो पहिला पावर स्ट्रोक भएपछि रिककको अवस्था चाहिँ के हुन्छ, सकिसकेको हुन्छ, फेरि पहिलाको अवस्थामा चाहिँ पुग्छ। त्यसलाई चाहिँ रिककिङ। रिककिङको लागि के चाहियो, ATP चाहिन्छ है। त्यसरी चाहिँ यो एउटा साइकल भयो, यस्तो धेरै साइकलहरू चाहिँ as long as calcium remains elevated है। अब हेर, क्याल्सियम जबसम्म सेलमा एकदम धेरै मात्रामा छ भने के हुन्छ, and sufficient ATP is available है। दुईटा कन्डिसन दिएको छ, एउटा चाहिँ क्याल्सियम र अर्को एटिपी। The cycle repeats है, कन्ट्र्याक्सनको साइकल चाहिँ भइरहन्छ है। कति बेलासम्म? जति बेलासम्म एटिपी र क्याल्सियम रहन्छ। Each power stroke shortens the sarcomere about 10 nanometer है। Each power stroke, एउटा पावर स्ट्रोकले 10 न्यानोमिटर चाहिँ सर्टेन गराउँछ। त्यस्तो धेरै पावर स्ट्रोक भएपछि चाहिँ त्यो के हुन्छ त? सार्कोमियरहरू भन्नाले होल मसल चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। Each thick filament has about 500 myosin heads and each head cycle about 5 times है पर सेकेन्ड। एक सेकेन्डमा 5 साइकल चाहिँ त्यसले चाहिँ काम गर्छ during rapid contraction. The process by which depolarization of muscle fiber initiates contraction is called excitation contraction coupling. है, कहिलेकाहीँ सर्ट नोट्समा सोधिन सक्छ, एक्साइटेसन कन्ट्र्याक्सन कपलिङ भनेको के हो त? यो भनेको के हो? The process by which है depolarization of the muscle fiber initiates contraction. है, जुन प्रोसेस हो नि, depolarization of the muscle fiber, muscle फाइबरमा depolarization भएपछि त्यसले चाहिँ कसरी कन्ट्र्याक्सन प्रोसेस इनिसिएट गर्छ, त्यसैलाई हामी के भन्छौँ? Excitation contraction coupling. The action potential is transmitted to all the five fibrils in the fiber by T system. अघि टी ट्युबुल्स भनेर भनेको थिएँ नि, यसैबाट चाहिँ के हुन्छ, यसको काम चाहिँ के हो त? एक्सन पोटेन्सियललाई चाहिँ के गर्नु हो त? मसल सेलभित्र चाहिँ भित्रभित्र सबै ठाउँमा पुर्याउनु हो। केले पुर्याउँछ? टी सिस्टम अथवा टी ट्युबुल्सले चाहिँ के गर्छ? यो पुर्याउने काम गर्छ है। It triggers the release of calcium है। एक्सन पोटेन्सियल त्यहाँनिर भित्र पुग्नु भनेकै के हो त? त्यसको काम चाहिँ के हो? It triggers के गर्छ त? क्याल्सियम रिलिज गराउँछ। कहाँबाट क्याल्सियम रिलिज गराउँछ? सार्कोप्लाज्मिक रेटिकुलमबाट है। It triggers the release of calcium from the terminal cistern, the lateral sacs of the sarcoplasmic reticulum next to the T system. है, त्यसकै नजिकमा रहेको हुन्छ। एक्सन पोटेन्सियल पहिला भित्र आउँछ, त्यो एक्सन पोटेन्सियलले चाहिँ के गर्छ? त्यहाँबाट क्याल्सियम चाहिँ रिलिज गराउँछ है। क्याल्सियम भएन भने के हुँदैन? मसल कन्ट्र्याक्ट हुँदैन। ल, अब यसलाई सर्टमा, अब यो लामो चाहिँ बुझेर लेख्न सकेन भने यो स्टेप मात्रै कन्ठ गर्यो भने पनि हुन्छ है। यति लेख्यो भने पनि तिमीहरूले बुझेछौ भन्ने चाहिँ हुन्छ है। ल, स्टेप्स इन कन्ट्र्याक्सन। कन्ट्र्याक्सनमा discharge of the motor neuron. सबभन्दा पहिला के आउनु पर्यो? नर्भस सिस्टम जुन छ नि, त्यो नर्भस सिस्टमको जुन न्युरोन छ है, अथवा नर्भ छ जुन मसललाई सप्लाई गरेको छ, त्यो न्युरोनमा चाहिँ के हुनु पर्यो त? त्यसले चाहिँ डिक्टेटर चाहिँ त्यही हो, त्यसैले भन्नु पर्यो यो गर भनेर। त्यो भन्नु कसरी हो त? त्यहाँनिर उसले के गर्छ? न्युरो ट्रान्समिटर रिलिज गराउँछ। के गराउँछ? नर्भले कसरी कम्युनिकेट गर्छ त मसलसँग अथवा अर्को नर्भसँग? सिनाप्समा हामीले पढिसकेछौँ। सिनाप्स भनेकै चाहिँ के हो त? कम्युनिकेट गर्ने हो, आफ्नो म्यासेज अर्कोलाई पुर्याउने हो। हामी जसरी बोलेर ल यो गर्नु भनेर जसरी बोल्छौँ नि, त्यसरी नर्भले अर्को नर्भलाई यो काम गर्नु भनेको के हो त? सिनाप्समा उसले चाहिँ केमिकल रिलिज गराउँछ। त्यो केमिकल रिलिजले चाहिँ के गराउँछ? दुईटा काम होइन, कि एक्साइट गर्ने कि चाहिँ इन्हिबिट गर्ने काम गर्छ। ल, discharge of motor neuron, release of के ट्रान्समिटर, न्युरो ट्रान्समिटर निस्किन्छ, एसिटाइल कोलिन निस्किन्छ। यसले के गराउँछ? Binding of acetylcholine to nicotinic acetylcholine receptor है। जो मसलमा भएको यो रिसेप्टरमा गएर के बाइन्ड हुन्छ? Acetylcholine, increase sodium and potassium conductance है। एसिटाइल कोलिन चाहिँ त्यहाँ एट्याच हुने बित्तिकै चाहिँ के हुन्छ? त्यो मसलको सेलमा चाहिँ के हुन्छ? पर्मिएबिलिटी सेल मेम्ब्रेनको चेन्ज गरिदिन्छ। के को? सोडियम र पोटासियमको लागि। यो चेन्ज हुने बित्तिकै सोडियम मात्रै चाहिँ के हुन्छ? भित्र जान्छ होइन।
भित्र क्याल्सियम बाहिर।
भित्र जाने बित्तिकै त्यहाँ डिपोलराइजेसन हुन्छ, एक्सन पोटेन्सियल जेनेरेट हुन्छ है। के हुन्छ? Generation of end plate potential. End plate potential भनेको नर्भ र मसलको त्यहाँनिर जुन एट्याचमेन्ट भएको हुन्छ नि, त्यहाँ जेनेरेट हुने जुन एक्सन पोटेन्सियल छ त्यसलाई इन्ड प्लेट चाहिँ के भनिन्छ? पोटेन्सियल भनेर भनिन्छ है। अब इन्ड प्लेट पोटेन्सियल चाहिँ के हुन्छ? Generation of action potential in the muscle fiber. त्यसैले चाहिँ मसल फाइबरमा एक्सन पोटेन्सियल जेनेरेट गराउँछ र त्यहाँ के हुने भयो त? Inward spread of depolarization along T tubule. अब त्यो एक्सन पोटेन्सियल जुन जेनेरेट भयो नि, त्यो चाहिँ टी ट्युब्युल्स हुँदै भित्र चाहिँ छिर्छ मसलमा, मसल सेलभित्र है। त्यहाँ के गराउँछ? Release of calcium from the terminal cistern of the sarcoplasmic reticulum and diffusion to thick and thin filament है। सार्कोप्लाज्मिक रेटिकुलमबाट क्याल्सियमहरू निस्किन थाल्छ है र त्यो कहाँ जान थाल्छ? थिक र थिन फिलामेन्ट भएकोतिर जान थाल्छ है। यसपछि अब के हुन्छ त? अब क्याल्सियम निस्केपछि त्यो क्याल्सियम केमा बाइन्ड गर्छ? ट्रोपोनिन सीमा। ट्रोपोनिन सीमा बाइन्ड गर्ने बित्तिकै के हुन्छ? जुन बाइन्डिङ साइट हो त्यो चाहिँ के हुन्छ? अनकभर हुन्छ है। बाइन्डिङ साइट अनकभर हुने बित्तिकै क्रस ब्रिज फर्मेसन हुन्छ है। Cross linkage between actin and myosin and sliding of thin on thick filament producing movement है। त्यहाँ पावर स्ट्रोक हुन्छ जसले गर्दाखेरि मसल चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। यो चाहिँ के हो त? मसल कन्ट्र्याक्सनको स्टेप बाई स्टेप मेकानिजम हो है। यति पनि लेखियो भने चाहिँ मार्क्स पाउँछौ है, फुल मार्क्स नै पाउँछौ।
फुल मार्क्स हो सर, फुल मार्क्स।
पाउँछ। अब भनौँ न, यदि कसैले एकदम डिटेलमा राम्रो लेखेको छ भने त्यसलाई अलिकति बढी हुन्छ, तर यति लेखेको छ भने पनि उसले मसल कन्ट्र्याक्सन बुझेको छ भन्ने बुझिन्छ।
मलाई त आउँछ नि त, यो गरिनै पर्छ।
ल अब
सरलाई के के छ?
यो नबुझी यो कसरी बुझ्ने हो?
है त्यो स्केलेटल मसलको मसल कन्ट्र्याक्सन भयो है, याद गर है।
यो त बुझ्नु पर्यो होइन, यो बुझेर मात्रै यता
स्केलेटल मसल अथवा त्यहाँ कुनै मसल लेखेको छैन भने
यो घोक्ने तिमीले
त्यो घोक्न फाइदा हुन्छ कि स्टेप बाई स्टेप।
स्केलेटल मसल लेख्दा केही फरक परेन है। तर तोकेर तिमीहरूले स्मुथ मसल भनेर भन्यो भने स्मुथ मसल र स्केलेटल मसल अलिकति के छ?
ठाउँमा यो ठाउँमा यो।
फरक छ है। ल, in the smooth muscle there is no sarcomere है। सार्कोमेयर चाहिँ जेड लाइन हुँदैन है। के हुन्छ? The thick and thin filament remains scattered in the cytoplasm है। साइटोप्लाज्ममा थिक र थिन फिलामेन्टहरू स्क्याटर भएर बसिराखेको हुन्छ हेर यस्तो है, है स्मुथ मसलमा है। त्यहाँनिर चाहिँ ठ्याक्कै चाहिँ के छैन त? दुईटा जेड लाइन सार्कोमेयर यहाँनिर स्मुथ मसलमा हुँदैन है। ल यहाँ के हुन्छ त? The thin filament are connected to dense body है।
यो सब्जेक्ट सक्यो यार।
डेन्स बडीसँग थिन फिलामेन्ट जुन छ नि त्यो चाहिँ कनेक्ट भएको हुन्छ है। डेन्स बडी भनेको के हो हेर है, दुईतिर कालो जुन थोप्लाहरू छ नि त्यो चाहिँ के हो त? डेन्स बडी छ है। त्यो डेन्स बडीसँग थिन फिलामेन्ट जुन छ त्यो चाहिँ के छ? दुईटै इन्ड चाहिँ के भएर बसेको छ? एट्याच भएर बसेको छ है। यहाँ हेर है, यो है थिन फिलामेन्ट चाहिँ के छ? डेन्स बडी, यो डेन्स बडी छ, यो थिन फिलामेन्ट छ, योसँग एट्याच भएर बसिराखेको छ है। The thin filaments are connected to dense bodies which are composed of alpha actin and are substitute of Z line.
composed.
है के हो त? डेन्स बडी चाहिँ के हो? Which are composed of alpha actin है। यो डेन्स बडी चाहिँ अल्फा एक्टिनबाट बनेको हुन्छ है, and are substitute of Z lines है। जेड लाइन्सको चाहिँ के हो? सब्स्टिट्युट भन्नाले त्यसको साटो जुन जेड लाइनले जुन काम गर्ने हो नि, अघि हामीले भनेको थियौँ जेड लाइन चाहिँ के भयो? नजिक आयो भने कन्ट्र्याक्ट हुने हो, आफ्नै ठाउँमा गयो भने रिल्याक्स हुने हो। स्मुथ मसलमा ठ्याक्कै चाहिँ स्केलेटल जस्तो हुँदैन। यसमा चाहिँ जो थिन फिलामेन्ट छ, त्यो थिन फिलामेन्ट डेन्स बडीसँग चाहिँ कनेक्ट भएर बसेको हुन्छ है। अब यो डेन्स बडी चाहिँ के हो त? यो के हो? अल्फा एक्टिनबाट चाहिँ बनेको हुन्छ है। र यो के को सब्स्टिट्युट हो? जेड लाइनको सब्स्टिट्युट है। The thin filament lack troponin. अर्को यसमा चाहिँ फरक चाहिँ के छ त? ट्रोपोनिन पनि हुँदैन है। Other proteins such as myosin, actin and tropomyosin are present है।
Troponin त मेन फङ्सन छ नि
कुरो बुझ्यौ? के हुँदैन त?
स्मुथ मसलमा हुँदैन ट्रोपोनिन।
ट्रोपोनिन यसमा कुनमा स्मुथ मसलमा हुँदैन
त्यसको प्लेसमा के हुन्छ अरू?
चाहिन्छ
है। In place of troponin, smooth muscle contain calmodulin है, क्याल्सियम बाइन्डिङ प्रोटिन है।
अनि
त्यसको साटो यसमा चाहिँ क्याल्मोड्युलिन हुन्छ, जसले चाहिँ क्याल्सियम चाहिँ बाइन्ड गर्छ है। ट्रोपोनिन चाहिँ स्केलेटल मसलमा, क्याल्सियम केसँग बाइन्ड हुने हो त? ट्रोपोनिनसँग। तर स्मुथ मसलमा केले बाइन्ड गर्छ?
त्यसको सट्टा काल्मोडिलो
क्याल्मोड्युलिनले। अर्को टी ट्युब्युल्स are absent है। यसमा टी ट्युब्युल्स पनि हुँदैन। In its place small depression on surface membrane called caveolae exist है।
क्याभियोली
टी ट्युब्युल्सको साटो है, टी ट्युब्युल्सको साटो यो मसलको माथि सर्फेसहरूमा चाहिँ डिप्रेसन अलिअलि खाल्डो परेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? क्याभियोली है। Calcium ion can enter smooth muscle cell and activates it in three ways है। क्याल्सियम आयनले अब कसरी एक्टिभेट गर्छ त? नम्बर 1 मा neurotransmitter like acetylcholine acts on ligand gated calcium channel है। एउटा के छ त? न्युरोट्रान्समिटर एसिटाइलकोलिन है on ligand gated calcium channel भनेको क्याल्सियम चाहिँ भित्र इन्टर गरेपछि त्योसँग चाहिँ के हुन्छ? के हुन्छ? Ligand gated calcium channel causing entry of calcium ion into the cell. यो क्याल्सियमको चाहिँ भित्र छिराउँछ है, क्याल्सियम त्यसैमा बाइन्ड गरेर लाइगेन्ड गेटेड है। Voltage gated calcium channel opens in the response to action potential permitting entry of calcium ion in the cell. अर्को तरिका भित्र भोल्ट चाहिँ भोल्टेज गेटेड च्यानल खुल्यो भने हैन, त्यसबाट चाहिँ क्याल्सियम चाहिँ इन्टर गर्न सक्छ। तेस्रो, calcium is release from sarcoplasmic reticulum है following activation of inositol triphosphate है, IP3 भन्ने हुन्छ। यो चाहिँ एक्टिभेट भयो भने क्याल्सियम चाहिँ के हुने हो त? सार्कोप्लाज्मिक रेटिकुलमबाट बाहिरिन्छ है। त्यसरी तीन तरिकाबाट क्याल्सियम चाहिँ के हुन्छ त? स्मुथ मसलमा रिलिज हुने हो। Interaction between thin and thick filament of smooth muscle during contraction and reactions involved are radically different है। के हुन्छ त? In smooth muscle contraction, one of the four light chains around myosin head is phosphorylated by the enzyme myosin light kinase, catalyzed by calmodulin, which itself is activated by ionic calcium. है, यसमा फरक छ है। स्मुथ मसलमा के हुने हो त? One of the four light chain है, हेभी चेन र लाइट चेन भनेर हामीले भनेको थियौँ नि, केमा हुन्छ भन?
फस्फोराइलेटेड।
हेभी चेन र लाइट चेन हामीले कहाँ भनेको थियौँ? बिर्स्यो। मायोसिनको 6वटा हुन्छ, 4 र 2 भनेर हामीले भनेको थियौँ नि, हेभी चेन र लाइट चेन है। अब यो लाइट चेन मध्ये in smooth muscle contraction one of the four light chain है, one of the four light chain around myosin head is phosphorylated है। यो के हुन्छ त? Phosphorylated by the enzyme myosin light kinase है, catalyzed by calmodulin.
Which itself is activated by calcium ion. पहिला क्याल्सियम आयन चाहियो, यो चाहिँ क्याटलाइज हुन्छ हैन, क्याल्मोडुलिन एक्टिभेट हुन्छ। अब एक्टिभेटेड क्याल्मोडुलिन जुन छ नि त्यसले चाहिँ के गर्छ, यो फस्फोरिलेसन गराउँछ है। Actin then slides on myosin. अब त्यसपछि मात्रै एक्टिन चाहिँ के हुन्छ, मायोसिनमा स्लाइड हुन्छ, producing contraction. This is in contrast to skeletal and cardiac muscle where contraction is triggered by the binding of calcium to troponin C. याद गर है, यो पहिला हामीले जुन भन्यौँ नि स्केलेटल मसलमा के थियो, पहिला क्याल्सियम चाहिँ निस्किने सार्कोप्लाज्मिक रेटिकुलमबाट, त्यो निस्केपछि ट्रोपोनिन सीमा बाइन्ड हुने, ट्रोपोनिन सीमा बाइन्ड भएपछि बाइन्डिङ साइट अनकभर हुने र त्यसपछि कन्ट्र्याक्सन हुन्थ्यो। तर स्मुथ मसलमा त्यो हुँदैन है। The enzyme actin myosin ATPase catalyzes the breakdown of ATP and release the required energy. है, the enzyme actin myosin ATPase catalyzes the breakdown of ATP and releases the required energy. Cessation of contraction, है, role of myosin phosphatase. अब कन्ट्र्याक्सन त भयो, अब यसको त्यो छुट्ने कसरी हो त, रिल्याक्स कसरी हुन्छ? When calcium ion concentration falls below a critical level, a aforementioned process automatically reverse except for phosphorylation of myosin head. Hey, reversal of this requires another enzyme, myosin phosphatase, located in the fluid of the smooth muscle. Hey, myosin phosphatase ले चाहिँ अब के गराउँछ, प्रोसेसलाई रिभर्स गराउँछ। भन्नुको मतलब कन्ट्र्याक्ट भएकोलाई रिल्याक्स गराउने हो है, which split the phosphate from the regulatory light chain. है, मायोसिनको हेडको जुन लाइट चेन छ नि त्यसबाट चाहिँ फस्फेटलाई स्प्लिट गराइदिने हो है। Then the cycling stops and contraction ceases. है, त्यसपछि कन्ट्र्याक्सन हुँदैन है। The time required for relaxation of muscle contraction therefore is determined to a great extent by the amount of active myosin phosphatase in the cell. है, त्यसै कारणले के छ त, कन्ट्र्याक्सन रिल्याक्सेसनको जुन छ नि यो टाइम चाहिँ त्यसमा फस्फेटेज, मायोसिन फस्फेटेज कति छ त्यसमा चाहिँ त्यो भर पर्छ है। The time required for relaxation, smooth muscle चाहिँ रिल्याक्स हुनको लागि यदि मायोसिन फस्फेटेज धेरै छ भने छिटो हुन्छ, यदि छैन भने त्यो ढिलो हुने हो है, कम छ भने। ल आजलाई यति नै गरौँ, अर्को दिन तिमीहरू यो सबै एउटै लेक्चर।